हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डिटर्मिनेन्टको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई आजको इक्जाम्पलमा के सोधेको छ त भन्दाखेरि prove that A plus x B C A B plus y C A B C plus z equals to x y z ब्राकेटभित्र 1 plus A by x B by y C by z छ। हामीलाई यो प्रुभ गर्नु पर्यो। अब कसरी गर्ने त? एलएचएस इक्वल्स टु जे दिएको छ त्यही लेख्नु पर्यो। A plus x B C A B plus y C A B C plus z यस्तो छ हाम्रो। अब चाहिएको के छ त? 1 plus A by x B by y C by z भनेपछि हामीले यसमा यक्स कमन ल्याउँ भने A by x plus 1 हुन्छ। त्यसै गरी यसमा why common ल्याउँ भने b by y plus 1 हुन्छ। त्यसै गरी यसमा जेड कमन ल्याउँ भने c by z plus 1 हुन्छ। तर हामीले एउटा एउटा इलिमेन्टमा त कमन लिन मिलेन, भनेपछि एउटा रो अथवा एउटा कोलममा हामीले कमन लिनु पर्यो। अब के गर्ने त? हेरौँ त, हामीले यो रोमा कमन लियौँ भने के हुन्छ त? ए बाई एक्स प्लस 1 हुन्छ, तर बी बाई एक्स हुन्छ, सी बाई एक्स हुन्छ। हामीसँग त यहाँ बी बाई एक्स र सी बाई एक्स त छैन, त्यही भएर यो कोलममा लियो भने के हुन्छ त? ए बाई एक्स प्लस 1 हुन्छ, ए बाई एक्स हुन्छ, ए बाई एक्स हुन्छ। त्यसै गरी यो कोलममा वाइ लियो भने b by y plus 1 हुन्छ, बी बाई why हुन्छ। यो कोलममा जेड लियो भने c by z, c by z, c by z plus 1 हुन्छ। भनेपछि हामीले लिन खोजेको त पुगिहाल्दो रहेछ। भनेपछि यसबाट यक्स कमन लिउँ, A by x plus 1, A by x, A by x। यो कोलमबाट why common लिउँ, b by y, b by y plus 1, b by y। त्यसै गरी योबाट जेड कमन लिउँ, c by z, c by z, c by z plus 1। यो कमन लिएपछि बाहिर राख्दाखेरि के भयो त हाम्रो यक्स why Z भयो। ल, अब हामीलाई चाहिएको त 1 plus A by x plus B by y plus C by z हो भनेपछि हामीले यो सबै कोलमलाई जोडेर कोलम नम्बर 1 मा लेखौँ। भनेपछि C1 changes to C1 plus C2 plus C3 equals to के हुन्छ त? X y z 1 plus A by x plus B by y plus C by z, 1 plus A by x plus B by y plus C by z, 1 plus A by x plus B by y plus C by z। अब दोस्रो कोलम र तेस्रो कोलम जस्ताको जस्तै हुन्छ, B by y, B by y plus 1, B by y, C by z, C by z, C by z plus 1। ल, इक्वल्स टु अब यसमा हामीले यक्स why जेडमा हेरौँ त फर्स्ट कोलममा सबै इलिमेन्ट कमन छ भने चाहिँ हामीले निकाल्न पायौँ बाहिर 1 plus A by x plus B by y plus C by z भनेपछि यति भनेको हाम्रो आरएचएस आइसक्यो। अब जुन भित्रपट्टि डिटर्मिनेन्ट छ हामीले त्यसको भ्यालु 1 निकाल्नु पर्यो। भनेपछि 1 1 1 यहाँ छ, B by y, B by y plus 1, B by y जस्ताको जस्तै, C by z, C by z, C by z plus 1 जस्ताको जस्तै। अब हामीले अगाडि के भनेको थियौँ त भन्दाखेरि 1 0 0 भयो भने हामीले एक्सपान्ड गर्न पाउँछ भनेको थियौँ। भनेपछि तलकोलाई हामीले 1 0 0 बनाउँ। त्यो गर्नको लागि के गर्नु पर्यो त? R2 changes to R2 minus R1, त्यसै गरी R3 changes to R3 minus R1। हेरौँ त 1 माइनस 1 गऱ्यो भने 0, 1 माइनस 1 गऱ्यो भने 0 हुन्छ। ल, equals to x y z 1 plus A by x plus B by y plus C by z। अब माथिको फर्स्ट रो त सेम भइहाल्यो, 1 B by y C by z। दोस्रोमा के भयो त? 1 minus 1 0, B by y plus 1 minus B by y 1मा के भयो? C by z minus C by z 0। त्यसै गरी 1 minus 1 0, B by y minus B by y 0, C by z plus 1 minus C by z 1। ल, अब हामीले यसलाई एक्सपान्ड गऱ्यौँ भने x y z 1 plus A by x plus B by y plus C by z हुन्छ, 1 हुन्छ, 1 0 0 1 हुन्छ। भनेपछि के भयो त? X y z 1 plus A by x plus B by y plus C by z। यतिको भ्यालु कति भयो त? 1 इन्टु 1 माइनस 0 भनेपछि 1 भयो। हाम्रो यो प्रुफ भयो। ल, भनेपछि हामीले यस्तो क्वेसन यसरी गर्न सक्दो रहेछौँ। हामीलाई आरएचएसमा के चाहिएको छ त्यहीतिरबाट एलएचएस हामीले म्यानिपुलेट गर्दै जानुपर्छ।
यसमा पनि हामीले त्यही गऱ्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि पनि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See in the next video.